आज त्यस्तो इलाम कहाँ छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरूले प्रश्न गर्ने बेला आएको छ। त्यस्तो सम्भावना भएको इलाम आज कहाँ छ? 12 सालमै बाटो आएको जिल्ला हो यो। मलाई आदरणीय धर्म गौतमजीले भन्दै हुनुहुन्थ्यो अघि, 12 सालको 12औं महिनाको 12 गते यो इलाम जिल्लामा बाटो आएको। त्यति बेला राणाले पठाउने बडा हाकिमले बनाएको घरमा सिंहदरबार समेत सुर्कीले बनेको थियो। नेपालमै पहिलो पटक कङ्क्रिट प्रयोग गरेर बनाइएको यही इलामको दरबार। विराटनगर जुट मिलले नेपालमा औद्योगिकरणको बिउ रोपेको भनेर भन्छौँ, तर सन् 1863मै चीनबाट लुकाएर ल्याइएको चियाका बुटाहरू यहाँ उमारियो इलाममा र त्यति बेलै एउटा चिया फ्याक्ट्री बनेको भन्ने कुरा पनि यहाँ छ। बेलायती उपनिवेश अन्तर्गत दार्जिलिङमा जति प्रगति भयो त्यसको अलिअलि हावा, अलिअलि बाछिटा इलामतिर पनि आएको हामीलाई थाहा छ। यति साक्षर ठाउँ, सचेत ठाउँ, चेतनशील ठाउँ, विवेकशील ठाउँ आज कहाँ छ भनेर आम मतदाताले सोध्ने बेला आएको छ। असीम सम्भावनाहरूको कसीमा के इलाम खरो उत्रन सकेको छ? इलामका स्वर्णिम दिनहरू 15 सालमा थिए, 34 सालमा थिए, 38 सालमा थिए भन्ने कि इलामका स्वर्णिम दिनहरू अब आउन बाँकी नै छ भन्ने हो? यो प्रश्न तपाईहरूले गर्नुपर्नेछ। आज यहाँ का युवाहरूले म इलाममै बसेर मेरो भविष्य बनाउँछु भन्ने सोच राख्दछन् कि वा बाहिरै गए पनि अध्ययनका लागि, अनुभवका लागि म बाहिरै गए पनि फर्कन त इलाम नै फर्कने हो, आफ्नो बानी बाँकी जीवन इलाममै बिताउने भन्ने सोच राखेका छन् कि होइन, इलामलाई स्थायी रूपमै छोडेर अन्यत्रै बसाइसराई सर्ने हो भन्ने सोच राखेका छन्? यो प्रश्न सोध्ने बेला आएको छ र यस्तो प्रश्न सोध्ने बेला आम निर्वाचन वा उपनिर्वाचन नै हो र मलाई लाग्दछ यो प्रश्न गर्ने बेलामा तपाईहरूले उत्तर मुटुमा हात राखेर सोध्नुभयो भने त्यसको जवाफ आफै पाउनुहुनेछ र त्यो उत्तरले तपाईँलाई यसपालि वैशाख 15 मा कतातिर मतदान गर्ने भन्ने कुराको जवाफ पनि दिनेछ। इलाममा केही पनि नभएको होइन, हामी अतिरञ्जनाको खेती गर्दैनौँ। इलाममा केही पनि नभएको होइन, केही केही भएको छ। तर यी धुले बाटोहरू 20 वर्ष 30 वर्षसम्म पिच हुन नसक्नु, अहिले त नयाँ मुद्दा पनि आएको रहेछ। यति धेरै बाटो यो डोजरे विकासले बाटो खनिएको छ कि ती बाटोले चर्चेका जग्गाहरूको लागत कट्टी मात्रै गरिदिनुहोस्, मालपोत तिर्न नपरोस् भन्ने गुनासो पनि यहाँ आएको छ। यसलाई पनि हामी सम्बोधन गर्नेछौँ। कृषिका उत्पादनहरूको बारेमा धेरै कुराहरू आएका छन्, चियाका कुरा छन्, दुधका कुराहरू छन्, अलैँचीका कुराहरू छन्, बजार नपाएका गुनासाहरू छन्, बजार पाइयो भने पनि मूल्य नपाएका गुनासाहरू छन्। यी धेरै कुराहरू हामीले सम्बोधन गर्नुपर्नेछ। शिक्षामा अस्ति म साङरुम्बा गएको थिएँ, स्कुलहरूमा त आजकल बाख्रा पाल्न थालेछन्, विद्यार्थी छैनन्, शिक्षक अलिअलि छन्, विद्यार्थी छैनन्। अब स्कुल गाभ्ने त भनिया छ, तर त्यही स्कुल विद्यार्थी ओसार्नको लागि स्कुल बस छैन भने गाह्रो हुने भयो। विद्यार्थीलाई आवासीय रूपमै पनि त्यहाँ अड्याउन सकेनौँ भने हाम्रो अहिलेसम्म उपलब्ध साक्षरताको क्रान्ति पनि अपुरै हुने जस्तो देखिन्छ। स्वास्थ्यमा सानो रोग लाग्यो भने पनि बिर्तामोडै झर्नुपर्ने, दमकै जानुपर्ने, काठमाडौँ नै जानुपर्ने। इलाम गइयो भने 11 जना दरबन्दी भएको ठाउँमा एकजना मात्र डाक्टर भएको सुनिएको छ। त्यसैले यी तमाम विकासका अतृप्त अवसरहरू, अपुरा बाचाहरूलाई पुरा गर्नको लागि पनि हामीले एउटा उत्तरदायी प्रतिनिधि पठाउनु पर्ने हुन्छ। यो खराब राजनीतिले विकासको गतिलाई रोकेको छ। त्यसैले नेताहरू उत्तरदायी भएनन्, उनीहरूले खालि चुनावमा मात्रै जनतालाई सम्झन थाले भने यसको उपचार हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले काम गरेर मन जितेर होइन कि इटा बिटा ठिटाको राजनीति गरेर विगत 20-30 वर्ष चल्यो। अब त्यसलाई हामीले परिवर्तन गर्नुपर्नेछ। यो महँगो निर्वाचन प्रणालीलाई सुधार्नु पर्नेछ। यो महँगो निर्वाचन प्रणालीले भ्रष्टाचार जन्माएको छ। आजकलका नेताहरू नियुक्ति बेच्ने, राजदूत, सचिव, डिजीको सरुवामा, प्रहरीको सरुवामा पैसा खाने, नीतिगत भ्रष्टाचार गर्ने, ठेकदारहरूबाट पैसा असुलेर यो महँगो राजनीति धान्ने, यो सबै हामीले अब चुनाव यो फेर्नुपर्नेछ।
तर कहीँ न कहीँबाट त सुरुवात गर्नु पर्यो। हामीले त अघि रमेश प्रसाईले भनिसक्नुभयो, चाउचाउ र फुरन्दाना खाएर हिँडेका छौँ, मान्छे ओसार्न हामीसँग भाडा दिने पैसा पनि छैन। यो एउटा सुसंस्कृत राजनीतिको अभ्यास हामी आफैबाट सुरु गर्नेवाला छौँ। र बुढा नेताहरू त बिग्रिए कुहिए भने पनि युवा नेताहरूको पनि तपाईँहरूले प्रश्न गर्नुपर्ने बेला आएको छ। अरू पार्टीका जुन तडक भडकका साथ हिँड्छन्, एकचोटि जिल्ला आउँदाखेरि 2-4 लाख छरेर जान्छन्, तिनीहरूलाई तपाईँहरूले सोध्नुपर्ने बेला आएको छ। तिम्रो आम्दानी त केही देखिँदैन, तिम्रो आम्दानीको स्रोत के हो, खर्च त ठुलै गरेका छौ। यो सबै खोतल्न थाल्यौँ भने यसको यो जालो प्रसाद भट्टराईको नेपाली काङ्ग्रेस आज छ, यहाँ बाँकी छ। तपाईँहरूलाई त्यस्तै बाँकी नै छ जस्तो लाग्छ भने त्यही पुरानै चिन्हमा राख्नु होला। तर होइन, यहाँ केही न केही रोग लागेको छ, महारोग लागेको छ। यहाँ पात्रहरूको चर्चा मात्र होइन, यहाँ डम्बर गुट हो कि भेषराज गुट भन्ने कुरा मात्र होइन, त्योभन्दा धेरै माथि प्रवृत्तिका कुराहरू छन्। भेषराज आचार्यले प्रतिनिधित्व गर्ने जुन प्रवृत्ति छ, आज त्यो नेपाली काङ्ग्रेसमा बिलाउने अवस्थामा छ। एउटा धिप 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 दियो बाल्न खोज्दैछ, तर पनि ऊ माथि हुने प्रहारले त्यो बाँच्छ कि बाँच्दैन भन्ने असाध्यै ठुलो चिन्ताको विषय छ। अर्को प्रवृत्ति छ जसले आज त्यो पार्टीको हालीमुहाली सम्हालेको छ, 80% जति कब्जा त्यो गुटले गरेको छ। त्यसैले त्यो विकृत भ्रष्ट निकम्मा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेद्वार बनाइएको छ। त्यसैले नेपाली काङ्ग्रेसको साँच्चै माया गर्ने, बीपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर काङ्ग्रेसमा लाग्नुभएको, लोकतान्त्रिक आन्दोलनका दौरान जेल बस्नुभएको, दुःख पाउनुभएको, त्याग गर्नुभएको, सङ्घर्षबाट खारिएर आउनुभएका इमान्दार भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ? आफ्नै पार्टी सुधार्नका लागि पनि आज घन्टीमा तपाईँले भोट हाल्नुपर्ने हुन्छ। टिकट किन्नेदेखि निर्वाचनका बेला सारी बाँड्ने जुन प्रवृत्ति जन्मिएको छ, त्यसलाई तपाईँहरूले राम्रो जवाफ दिनुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसका प्रिय साथीहरू, सच्चा काङ्ग्रेसीहरू, जसलाई 5 सालमा बीपी कोइरालाले हाम्रो ध्येय भनेर लेख लेखेर काङ्ग्रेसी भएकाहरू, 12 सालका कुराहरू, 24 सालका कुराहरू, 36 सालका सङ्घर्षका दिनहरू, म आफै पनि 42 सालदेखिको सत्याग्रहको बेलादेखिको 11 वर्षको उमेरदेखि लोकतान्त्रिक आन्दोलनमा होमिएको, मेरो पारिवारिक विरासतै त्यही थियो। 42 सालदेखिको साङ्गो पाङ्गो कण कण इतिहास मलाई पनि थाहा छ। आज त्यो काङ्ग्रेस जीवित छैन। त्यसैले तपाईँ साँच्चै बीपी कोइरालाप्रति, सुवर्ण शमशेरप्रति, गणेशमान सिंहप्रति, कृष्णप्रसाद भट्टराईको सच्चा इमान्दार अनुयायी हो भने आज त्यो पार्टीलाई बिउत्याउनको लागि पनि तपाईँले अन्यत्र मत हालेर पार्टी छोडिहाल्नुहोस् भनेर म भन्दिनँ, पार्टी त्यही नै राख्नु, सुध्रियो भने फेरि फर्किनु होला। तर आज तपाईँले एउटा धमाका दिनुपर्नेछ, धक्का दिनुपर्नेछ। आफ्नो त्यो प्यारो नेपाली काङ्ग्रेसलाई सुधार्न पनि आज घन्टीमा मतदान गर्नुपर्नेछ। जसरी तनहुँका जनताले 35-35 हजार मत घन्टीमा खन्याएर, म त्यहाँ तनहुँमा चुनाव होमिँदै गर्दा 10 जना साथी पनि थिएनन्, त्यो 35,000 भोट के आकाशबाट बर्सिया हो? त्यही काङ्ग्रेसलाई माया गर्ने साथीहरूले भोट हालेका हुन्, त्यही एमालेलाई माया गर्ने साथीहरूले हालेका हुन्, त्यही स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने साथीहरूले हालेर एउटा सन्देश दिएका थिए र त्यो सन्देशले थोर बहुत काम पनि गर्दैछ। नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै भन्नु छैन, मलाई आज पनि झलझल्ती याद छ, 46 सालको बहुदलको आन्दोलनमा म पनि 15-16 वर्षको उमेरमा म पनि होमिएको हुँ। गिरिजाप्रसाद कोइरालाले खोला मञ्चबाट 46 साल चैत 24 गते भाषण गर्दै गर्दा प्रजातन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ भनेर भन्दै गर्दाखेरि म पनि त्यही थिएँ, एउटा केटा त्यही थिएँ। त्यसको लगत्तै 48 सालको निर्वाचनमा मदन भण्डारी जस्तो करिश्मादार नेता, क्यारिस्मेटिक नेतालाई न्युजविक, विश्व प्रतिष्ठित न्युजविक पत्रिकाले, मलाई आज पनि त्यो अन्तर्वार्ता लिने पत्रकारको नाम समेत याद छ, मिसेल लिटविन भन्ने एउटा पत्रकारले मदन भण्डारीको अन्तर्वार्ता छापेकी थिइन्, "In Nepal Karl Marx lives" भन्ने हेडलाइन सहित। त्यस्तो नेकपा एमाले जसलाई एउटा कट्टर उग्र वाम रुझानबाट बहुदलीय प्रतिस्पर्धामा ढाल्नुपर्छ, हामीले पनि जनताबाट अनुमोदित हुनुपर्छ, यो एकतन्त्रीय कम्युनिस्ट शासनको सपना हामीले देख्नुहुन्न भनेर कम्युनिस्ट आन्दोलनलाई संरचनात्मक विभेद विरुद्ध जन्मिएको त्यो न्यायको लागि लडेको वाम मुभमेन्टलाई शान्तिपूर्ण रूपले उहाँले अवतरण गराउनु भयो, एउटा उन्नत एउटा लेफ्टिस्ट फोर्स बनाउनु भयो र आज नेपालको एउटा गभर्निङ पार्टीको रूपमा पनि नेकपा एमाले दर्छ। तर कता कता त्यो सामन्तवाद, त्यो वंशवाद, त्यो विवेकशील जनता लहसिन्छन् जस्तो मलाई लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सनातन सभ्यताको संरक्षणको कुरा गरेको छ, जहाँ हिन्दू धर्म पनि हटाउँछ, बौद्ध धर्म पनि हटाउँछ, जहाँ किराँत सभ्यता पनि हटाउँछ। त्यो सबै नेपालीको जुन परिचय छ, जुन पहिचान छ, बहुपहिचान छ। कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा तपाईँले कैद गर्न थाल्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। यो नेपाल 125 जात जातिको देश हो। त्यसैले यसमा मेरो संस्कृति लोप हुन लाग्यो, मेरो भाषा, भेष, धर्ममाथि अतिक्रमण हुन लाग्यो, म यसलाई जोगाउन चाहन्छु भन्न पाउनुपर्छ। एउटा राईको छोराले, एउटा लिम्बूको छोराले, एउटा तामाङको छोराले त्यो भन्न पाउनुपर्छ। त्यो आवाजको हामी सम्मान गर्छौँ। बहुलवादी लोकतन्त्र भनेको त्यही हो। जुन दिनसम्म उसले अरूलाई निषेध गर्दैन, जुन दिनसम्म अरूलाई लखेट्ने कुरा गर्दैन, त्यो दिनसम्म बहुलवादी लोकतान्त्रिक धारले त्यो सबै कुराहरू समेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार पनि त्यही हो। यहाँ सह अस्तित्वको कुरा गरेका छौँ, पारस्परिक सम्मानको कुराहरू गरेका छौँ। त्यसैले मलाई लाग्छ यो बहुलवादी लोकतन्त्रमा एउटा फुलमालामा हामीले विभिन्न फुल हुने जस्तै र त्यो सबै फुललाई स्थान दिएर एउटा फरक, एउटा उन्नत नेपाली राष्ट्रियताको कल्पना पनि हामीले गरेका छौँ र त्यो हाम्रो राजनीतिक लाइन हो। मिलन लिम्बू हाम्रो उम्मेदवार हुँदै गर्दा उहाँको आधिकारिक लाइन पनि त्यही नै हो।
हिजो यो जिल्लाको सबैभन्दा पल्लो छेउमा बस्ने मान्छे हुँ म। त्यो गाउँमा पावामा जन्मेर हुर्केको मान्छे हुँ म। मेरो गाउँ, मेरो घरबाट सदरमुकाम पुग्नका लागि बिहानै भाले बासेको बेला हिँडेपछि राति भाले सुतिसकेको बेला पुग्ने त्यो ठाउँको मान्छे हो। त्यो ठाउँको प्रशासनिक कामका लागि दर्जनौँ पटक यही बाटो यही माटो हिँडेर म गएको छु। त्यसकारण मेरो मनमा, मेरो मस्तिष्कमा र मेरो जीवनमा मङ्गलबारे अथवा अहिलेको देउमैसँग अथाह धेरै धेरै सम्झनाहरू जोडिएको छ, पलहरू जोडिएको छ। त्यो पलहरूलाई आज म पुनर्ताजगी गर्दैछु यो ठाउँमा उभिएर र आगामी दिनमा हिजो मैले पसिना बगाएर हिँडेको ठाउँहरूमा यहाँ पसिना बगाउने आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूसँग सँगै दुःख र सुखहरू साट्ने अभिप्रायले प्रतिबद्धता सहित यो ठाउँमा यतिखेर चुनावी मैदानमा उभिएको छु र यहाँहरूसँग मलाई जिताएर सङ्घीय संसद पठाउनुहोस् भनेर म आग्रह गरिरहेको छु। मैले गर्नु त धेरै छ, थोरै थोरै बोलेर धेरै काम गरेर देखाउने हुटहुटी छ। पछि पछि त बुढेसकाल पनि लाग्ला, सकिन्न होला। भर्खर 32 वर्ष पुग्दैछु, बाँकी समय अबको करिब करिब 30 वर्ष मेरो ठाउँको लागि, मेरो गाउँको लागि, मेरो जिल्लाको लागि मेरो श्रम र मेरो पसिना यहीँ अर्पण गर्छु। यहाँका दुःखहरूमा सँगै हुन्छु र सुखहरूमा सँगै हुन्छु भनेर म यो ठाउँमा आएको छु। त्यसकारण म भन्न चाहन्छु, सुरुवाती चरणमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो ठाउँसँग जे मेरो माया छ, मेरो सम्बन्ध छ, मेरो प्रतिबद्धता छ, त्यो कायम रहनेछ र आगामी दिनमा पनि म सँगै हुनेछु। म सङ्घीय सदनमा यतिखेर प्रतिनिधित्व गर्ने हो र तपाईँहरूमा आज भोट माग्न आइपुगेको छु। आगामी दिनमा म मेरो मुख्य जिम्मेवारी नीति निर्माण गर्नुपर्ने, कानुन बनाउनु पर्ने जिम्मेवारी हुनसक्छ। कानुन बनाउने सन्दर्भमा यहाँका किसान, यहाँका कृषक, यहाँका सम्पूर्ण नागरिकको पक्षमा कानुन बनाउनका लागि म पहल कदमी गर्नेछु। तपाईँहरूलाई मैले भन्नु पर्दैन, अहिले 21 जना, हिजो 20 जना सांसद, अहिले 21 जना सांसद मेरो पार्टीका सांसदहरूले र 4 जना मन्त्रीहरूले जनताको पक्षमा जे गरिरहनु भएको छ त्यो अवस्थालाई हेर्दाखेरि म एकजना मिलन लिम्बू थपिएर जाँदा म 22 जना हुन्छौँ र 22 जनाले गर्ने काम मैले तपाईँहरूले भनिराख्नु पर्दैन। तथापि हिजो संसद भनेको भत्ता पचाउने र नपुगेको निन्द्रा पुर्याउने थलोको रूपमा जसरी विकृत भएको थियो त्यो संसद अहिले हाम्रो उपस्थितिमा, हाम्रो नेतृत्वको उपस्थितिमा जसरी संसद जस्तो भएको छ र गरिमा संसदको जसरी कायम भएको छ, फेरि फर्केर आएको छ, त्यो यात्रामा म तपाईँहरूसँग रहनेछु र त्यहाँ पुगिसकेपछि सबैभन्दा धेरै म यहाँको आवाज उठाउनेछु।
मैले बारम्बार भन्ने गरेको छु, सुभाषचन्द्र नेम्बाङ दाई हुँदासम्म इलाम र सिंहदरबारको पुलको काम गर्नुभएको थियो। उहाँको निधन पश्चात यतिखेर यहाँ निर्वाचन हुँदैछ। म भन्दैछु, इलाम र सिंहदरबारलाई जोड्ने एउटा पुलको रूपमा म आफूलाई उभ्याउन खोजिरहेको छु। इलामका दुःखका पोकाहरू संसद भवन र सिंहदरबार पुर्याएर, यहाँका आवाजहरूलाई त्यहाँ राखेर, त्यहाँबाट खुसीका सन्देशहरू यहाँ फिर्ता ल्याएर इलामेले जनताको पक्षमा काम गर्नेछु भनेर मैले बारम्बार भन्दै आएको छु र मेरो प्रतिबद्धता पनि यो हो कि इलाम हिजो र आज र भोलि पनि यस्तै अवस्थामा रहने अवस्था रह्यो भने के हुन्छ हाम्रो हालत? हामीसँग यसरी यही ठाउँमा बारम्बार दर्जनौँ पटक धेरै नेतृत्वले भाषण गरिसक्नु भएको छ, धेरै नेताले भोट मागिसक्नु भएको छ र धेरैले भनिसक्नु भएको छ, यसरी नै यो गर्छु र त्यो गर्छु भनेर झुटा आश्वासनहरू बोल्नु भएको छ। तर हामी झुटा आश्वासन बाँड्न आउँदैन, हामी जान्दैनौँ, हामी झुटा आश्वासन बाँड्न आएको होइन। हामी विकृतिहरू विरुद्ध, नेपाली राजनीतिमा मौलाएको विकृतिहरू, राजनीतिक नेतृत्वले गरेका धोकाहरू, हामीसँग बाचा वचन प्रतिबद्धता जाहेर गरेर पुरा नगरेका कुराहरूलाई सच्याउन आएका हौँ र उहाँहरूलाई खबरदारी गर्न आएका हौँ। हिजो गजरमुखीदेखि नेपालटारसम्मको बाटो कतिपटक पिच भयो होला, पछिल्लो समय नै तपाईँहरूलाई याद भएकै कुरा हो। मङ्गलबारे बजार मैले हेर्दा हेर्दै अथाह परिवर्तन हुन्छ होला भनेर मैले धेरै आशा राखेको थिएँ, किनकि हामीभन्दा अगाडिका नेतृत्वहरूले मेरो उमेरभन्दा दुई गुणा झन्डै धेरै राजनीति गरेका नेतृत्वले बारम्बार बोलेको कुरा याद छ मलाई। मङ्गलबारे बजारको विकासको लागि, त्यसपछि इलामको यो पश्चिमी क्षेत्रको विकासको लागि उहाँहरूले बोल्नुभएको, गर्नुभएको वचनबद्धताहरू मलाई याद छ। उहाँहरूले बोल्दै आएको र बोलेकै भरमा हामीले विश्वास गरेर मतदान गरेर पठाएको दिनहरूलाई सम्झँदा यतिखेर यो हाम्रो ठाउँहरू यस्तो मात्रै रहन्छन् भन्ने मलाई लाग्दैन, रहन्थ्यो भन्ने लाग्दैन। यतिखेर यहाँका नागरिकहरू सुखले बाँचेर आनन्दले जीवन बिताउने दिन थियो, तर आज पनि त्यो अवस्था छैन। आज पनि हाम्रो ठाउँमा बाटो राम्रो नभएर उपचार गर्न जाँदा जाँदै सडकमै आधी बाटोमै पुगेर प्राण त्याग्नुपर्ने दुखान्त बाँकी नै छ। अहिले पनि हाम्रो क्षेत्रमा राम्रो पिउने पानी नपाएर बसाइ सर्नुपर्ने, मर्ने बेलामा एक भुड्की पानी पनि पिउन नपाउने परिस्थिति त यथावत छ नि। अहिले हाम्रो विद्यालयको अवस्था हेर्दाखेरि हाम्रा विद्यालयहरूमा विद्यार्थी छैनन्, विद्यार्थी दिनदिनै घट्दै जाने, शिक्षकहरू मात्रै रहने अवस्था कसरी बन्दै गयो? सम्झनुहोस्, आफ्नो गाउँमा हेर्नुहोस्, आफ्नो घर परिवार सम्झनुहोस्। घरमा यतिखेर बुढाबुढी आमा बुवा मात्रै रहने, रात साँझ रोगले च्याप्दाखेरि बिरामी हुँदा तातो पानी तताएर दिन सक्ने, दिने कोही सहारा नहुने, कतिखेर हो थाहा नहुँदै प्राण त्याग्ने, त्यो बालबच्चाले थाहा नपाउने, शाखा सन्तानले थाहा नपाउने त्यो परिस्थिति कसरी बन्यो? आज युवा साथीहरू गाउँमा सोध्नुहोस्, युवा साथीहरू गाउँमा हुनुहुन्न, भएका साथीहरूलाई सोध्नुहोस् के गर्दै हुनुहुन्छ भनेको कामै छैन भन्नुहुन्छ। र सुन्दर भविष्य, सुन्दर हाम्रोमा त सुन्दर भविष्यको अर्थ सानो घर बनाउने, अलिकति मिठो खाने र शाखा सन्तान पढाउने भन्दा अरू सपना छैन भविष्यको। सुन्दर भविष्यको त्योभन्दा ठुलो भाष्य अथवा परिभाषा छैन। एउटा सानो गाउँले सुन्दर जीवन बाँच्नका लागि यहाँबाट विदेशीका साथीहरू कोही बाकसमा फर्किनु पर्ने, कोही उतै जेलमा बस्नुपर्ने, कोही ठिकै तरिकाले काम गरे पनि महिनामा 20-30 हजार रुपियाँ कमाएर आफ्नो पसिना बगाउनु पर्ने बाध्यता कहाँबाट सिर्जना भयो? यो बाध्यताहरू बारम्बार भन्दै आएका छन् नेतृत्वले, तर यो बाध्यताहरूको अन्त्य गर्नका लागि किन हाम्रो नेतृत्वले हिजो हामीसँग भोट माग्दै आएका दलहरूले सोचेनन्, ती उम्मेदवारले किन सोचेनन्? यस्तै कुरा गरेर हाम्रा सबै समस्याहरू छुमन्तरमा अन्त्य गर्ने भनेर भाषण गरेर गएका नेताहरूले काठमाडौँमा महल ठडाए। त्यो महल हेर्दाखेरि हाम्रा टोपी खसे अनि आफ्नो शाखा सन्तानलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुर्याएर महँगा महँगा स्कुल पढाएर आफ्नो जिन्दगी सोझ्याए, आफ्नो दुनो सोझ्याए। तर हाम्रो अवस्थामा कहाँ परिवर्तन आएको छ? अहिले पनि हामीले गाउँमा 2000 रुपैयाँ, 5000 रुपैयाँमा हामी बिक्ने अथवा कसैले ऋण दिने अवस्था छैन। हाम्रो दिन किन परिवर्तन भएन? हाम्रो दिन परिवर्तन नहुनुमा हाम्रो सपना, हामीलाई सपना देखाएर हाम्रो सपनाहरूमा खेलबाड गर्ने दोषी छन्। कसले के गर्यो भनेर मान्छेलाई तोक्नु पर्दैन।
तर अहिलेसम्म करिब 3 दशकभन्दा लामो समय यस ठाउँलाई नेतृत्व गर्ने राजनीतिक दलहरूले बेइमानी गरेका छन्। ती बेइमानी विरुद्ध हामीले प्रश्न गर्न बेला भएको छ, हामीले प्रश्न जवाब खोज्ने बेला भएको छ र दण्डित गर्ने बेला भएको छ। वैशाख 15 गते आएको छ। वैशाख 15 गते एउटा महत्त्वपूर्ण अवसर हो, त्यो ऐतिहासिक अवसर हो। त्यो ऐतिहासिक अवसरमा हामीले ठिक तरिकाले आफ्नो अभिमत जाहेर गरेनौँ भने, ठिक चिन्हमा मतदान गरेनौँ भने फेरि हामीलाई 3 दशकसम्म हाम्रो सपनाहरूमा माथि खेलबाड हुनेछ। फेरि हामीलाई 3 दशकसम्म हामीलाई यसरी नै सपनाहरूमा भुलाएर हामीलाई हाम्रो भाषामा भन्ने हो भने, सामान्य बोलीचालीको भाषामा भन्ने हो भने फेरि हामीलाई थाङ्नामा सुताउँछन्। हामी यतिखेर सजग हुनुपर्छ। मैले इलाममा इलामेली जनता त्यो खालको परिस्थिति स्वीकार्न तयार छैनन्। इलामेली जनता अब कुनै पनि हालतमा हिजो हामीसँग झुटका सपनाहरू देखाएर हाम्रो मत पाएर आफ्नो दुलो सजाउनेहरूलाई मत दिनका लागि इलामेली जनता तयार छैनन् र इलामेली जनता तयार हुनु पर्दैन। अब हामीले हाम्रै देशमा सपनाहरू, स्वदेशी सपना बचाउनु छ, हाम्रै गाउँमा सुन फलाउनु छ, हाम्रै गाउँमा पसिना बगाएर आमा बुवासँग अनि भर्खरै बिहे गरेका आफ्ना श्रीमतीसँग, भर्खरै जन्मेका आफ्ना छोरा छोरीसँग, बालबच्चासँग सँगै यही ठाउँमा जीवन गुजार्नेछौँ र यहाँ हजारौँ सपनाहरू फुलाएर फलाएर हजारौँ सपना देखाएर सबै युवालाई स्वदेश फर्काएर बाँकी रहेका युवालाई यही ठाउँमा रोजगारीको प्रबन्ध मिलाएर हाम्रो गाउँमा नयाँ सपना उजागर गर्नु छ। त्यो सपनाको जगमा हाम्रो ठाउँलाई समृद्ध बनाउनुपर्छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म विश्वास गर्दछु कि भन्ने गरिन्छ इलाम स्वर्ग जत्तिकै सुन्दर छ, तर इलाम र इलामसँग अध्यारा पाटाहरू पनि छन्। अध्यारा पाटाहरू इलामका गाउँ कुना कन्दरा डाँडा काँडाहरू पुग्दाखेरि थाहा हुन्छ इलाममा कति दुःख छ, कति पीडा छ, कति व्यथाहरू बोकेका छन्। अब इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने हो भने हामीले हाम्रा सपनाहरूमाथि खेलवाड गर्नेहरूलाई एकपल्ट दण्डित गर्नुपर्छ र तपाईँ हामी मिलेर इलामका ऐजेरूहरूलाई काटेर फाल्न सफल भयौँ भने इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउन सक्छौँ। हाम्रा सपनाहरू यहीँ फुल्छन् र हाम्रा जिन्दगीहरू हाँसी खुसी यहीँ बित्नेछन्। मैले फलाना मान्छेलाई फलाना जातिलाई गाली गर्यो रे भनेर म चुनौती दिन चाहन्छु कि मिलन लिम्बुले कुनै जाति, कुनै वर्ग, कुनै धर्म, कुनै समुदाय र कुनै सम्प्रदायलाई कुनै खालको अपशब्द मात्रै प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्रै कसैले पेश गर्छ भने म यही मङ्गलबारे चोकमा सेरिन तयार छु। म मङ्गलबारे चोकमा सेरिन तयार छु। तर मिलन लिम्बुलाई जनताको प्रतिनिधि भएर निर्वाचित हुन आँट्यो भनेर मिलन लिम्बुलाई यतिखेर रोक्न खोज्नेहरूले र मेरो विरुद्ध यसरी अफवाह फैलाउनेहरूले चिनेर राखेको छु मैले, नेपाली जनताले चिनेर राखेको छ। यदि मिलन विरुद्ध फैलाइएको अफवाह प्रमाणित भएन भने, यदि प्रमाणित गर्न सकेन भने नेपाली जनताले यही मङ्गलबारे चोकमा ल्याएर भोलि कारवाही गर्न तयार हुनेछ। त्यो कुराका लागि म जानकार छु। नेपाली जनताले पक्कै छोड्नेवाला छैनन्। अचम्म लाग्छ, बडा अचम्म लाग्छ। मेरा बारेमा त अझै अनेकौँ अफवाह फैलाउँछन्, मलाई थाहा छ। हुँदा हुँदा मिलन लिम्बू त होचो होचो छ पनि भन्ला, मिलन लिम्बू त पुड्के पुड्के पनि छ भन्ला, मिलन लिम्बू त लिम्बूको छोरा हो जाँड खान्छ पनि भन्ला, जाँड त खाइएन, लिम्बूको छोरो हो के फरक पर्छ र, होइन? खाइन्छ नि होइन? मिलन लिम्बूलाई त पनि को के कहिले कहिले युवा मान्छे हो, युवती साथीहरूसँग फोटो खिचेको देख्ला साथीहरूले, मिलन लिम्बूले त युवतीसँग फोटो खिच्यो पनि भन्ला, अनेकौँ भन्छन्। मिलन लिम्बूले अनेकौँ भन्छन्। किन भन्छन्? मिलन लिम्बूले अब जनताको काम गर्ने भयो, जनताको काम गर्ने मान्छे आएपछि त हाम्रो सबै दोकान सुक्ने भयो, हाम्रो दिन गयो भनेर बुझ्नेहरूले यतिखेर मिलन लिम्बूलाई अनेक आक्षेप लगाइरहेको छ। बडा मजा आइरहेछ मलाई, कम्ता मजा आउँदो रहेछ त। तल तल त के भन्छ गजलमुखी धामदेखि उकालो हिँड्दै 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 आएर मङ्गलबारे चोकमा बसेर चिसो पानी खाएर आनन्दले भन्दा आनन्द भइरहेछ मलाई। यतिखेर जति गाली गर्छ त्यति मजा आउँछ मलाई, जति उडाउनु खोज्छ त्यति मजा आउँछ। तर यति कुरा हो, सत्य कहिल्यै डगमगाउँदैन। सत्य भनेको सत्य हुन्छ। कसैले आक्षेप लाउँदैमा कसैको के बिग्रिन्न। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म अहिलेसम्म यो समाजलाई सयौँ हजारौँ जातको फुलबारी भन्छ नि, हजारौँ फुलहरूको फुलबारीको रूपमा विकास गर्नका लागि पत्रकारिताको माध्यमबाट काम गर्दै आएको मान्छे हो। म बाँचुन्जेलसम्म दुईटा कुरा गर्दिनँ।
थप्दै जान्छु लिस्ट। पहिलो कुरा, जाति, वर्ग, लिङ्ग, समुदाय कुनै पनि आधारमा कसैलाई विभेद गर्दिनँ, किनकि मैले आजसम्म मेरो कुनै खालको त्यस्तो अभिव्यक्ति छैन, कुनै खालको मेरो विचार छैन, मेरो स्कुलिङ, मेरो हुर्काइ कुनै पनि छैन। त्यसो हुनाले म सबैप्रति समान व्यवहार गर्छु, सम्मान गर्छु। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, यो नेपाली समाजलाई निश्चित जाति, वर्ग, धर्म र लिङ्गको आधारमा विभाजित गर्ने र तल्लो घर र माथिल्लो घर बीच लडाइँ गराउनेहरूको विरुद्ध जीवनभर लडिरहन्छु र यो देशलाई साझा फुलबारी बनाउने अभियानमा जीवनभर लडिरहन्छु। र अर्को कुरा, इलामेली जनताको पक्षमा काम गर्नको लागि म एउटा कुरा जोड्दैछु है। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो जनताको पक्षमा काम गर्ने पार्टीसँग म जोडिँदाखेरि मलाई त मिलन लिम्बू त भयङ्कर अवसरवादी बनो। ए बाबा रे, मैले अवसर लिनुपर्ने के थियो? जागिर खाइरहेको थिएँ, देश विदेश जानुपर्दा जान सकिहाल्थेँ, अरू केही नहुँदाखेरि बाउको जग्गा त थियो, सानो घर त घर आएर बस्थेँ। अनि म पार्टीसँग जोडेर जनताको पक्षमा काम गर्दै गर्दाखेरि मिलन लिम्बूलाई अवसरवादी भन्छ। अनि आफ्नो जनताको पक्षमा काम गर्दा अवसरवादी भइन्छ भने त हुने त के भयो त? ल म जनताको पक्षमा अवसरवादी भएँ। यसरी भन्दै गर्दा म अन्तिममा मैले भन्नु खोजेको, म जनताको पक्षमा काम गर्नको लागि र इलामेली जनताको पक्षमा काम गर्नको लागि मेरो जीवनभर म यहीँ रहनेछु, यही ठाउँमा रहेर जनताको पक्षमा काम गर्नेछु। इलामलाई धोका दिने छैन र इलामेली माटोलाई जीवनभर धोका दिने छैन। म तपाईँको हर क्षण साथमा रहनेछु। यति भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। घन्टीमा भोट हाल्नुहोस् है ल। नमस्ते सेवारो।